त्रिशुली नदीको बाढीमा फसेका दुईजनाको हेलिकप्टरबाट उद्धार। काठमाडौँ महानगरको बजेट ल्याउने प्रक्रियामा सहभागी हुन उपमेयर डंगोलको अपिल। व्यवसायीको आन्दोलनका कारण सुनको कारोबार ठप्प, 5 दिनदेखि मूल्य सार्वजनिक भएन। होटल खोज्न सहयोग गरिदिने भन्दै भारतीय पर्यटकहरूलाई लुटपाट गर्ने 3 जना पक्राउ। रसुवामा बाढी अपडेट, 24 जना बेपत्ता, 12 जनाको उद्धार। निजामती विधेयकमा भएको चलखेलको छानबिन गर्ने विशेष समिति गठन। स्पेन भ्रमणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भयो भन्दै प्रधानमन्त्री ओली। जेठ महिनामा गाडी दुर्घटनामा 215 जनाको ज्यान गयो। जङ्गली हात्तीको आक्रमणबाट झापामा 17 वर्षमा 74 जनाको ज्यान गयो। साउनमा पशुपति क्षेत्रमा महाशिवरात्रिको जस्तो व्यवस्था गरिने। बाढीले नेपाल चीन जोड्ने मितेरी पुलसँगै गाडी बगायो। त्रिशुली नदीमा बाढीको जोखिम। अमेरिकाको टेक्सासमा बाढी अपडेट, ज्यान गुमाउनेको संख्या 110 पुग्यो। विवाद निस्किएपछि एक भएर खेल्यौं, कप्तान चयन गर्ने विषय आन्तरिक हो भन्दै नेपाली फुटबलर साम्बा। सम्मानजनक विदाईको आग्रहमा देउबाको जवाब, कसैले भनेर गर्ने होइन, के गर्छु मेरो कुरा हो। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
दर्शकबिन, नुवाकोटको विदुरमा त्रिशुली नदीको बाढीमा फसेका दुईजनाको सकुशल उद्धार गरिएको छ। बिहान त्रिवेणी घाटमा घाँस दाउरा गर्न गएका 36 वर्षीय पान्देल तामाङ र उनकी श्रीमती 62 वर्षीय मङ्गली तामाङ त्रिशुली नदीमा एक्कासी बाढी आउँदा फस्नु भएको थियो। बाढी आएपछि रुख चढेर फसेका उनीहरूलाई केही बेर अघि हेलिकप्टरबाट उद्धार गरिएको हो। साथै तपाईहरू पनि बर्खायामको समयमा खोला नालामा घाँस दाउरा तथा अन्य कामको लागि जाँदा सतर्कपूर्वक वा बुझेर मात्र जानुहोला भन्दै आग्रह गर्दछौँ। त्यस्तै दर्शकबिन, नेपाल चीनको सिमानामा रहेको लेहेन्दे खोलामा आएको बाढीमा परी रसुवाका 18 जना बेपत्ता भएका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार बाढीमा परी 6 जना नेपाली कामदार र 6 जना चिनिया कामदार, 3 जना प्रहरी र 3 जना गाडी चालक हराएका छन्। बाढीमा फसेका 9 जनाको उद्धार गरिएको छ। अहिले 30 देखि 35 कामदार फसेको तर उनीहरू सुरक्षित रहेको प्रमुख जिल्ला अधिकारी पौडेलले उज्यालोलाई जानकारी दिनुभयो। रसुवाको ग्वाइसुङकुण्ड गाउँपालिकामा 2 मा गैर राति वर्षासँगै आएको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल टिमुरेमा रहेको भन्सार कार्यालय परिषद यार्ड नै बगाएको हो। दर्शकबिन, अमेरिकाको टेक्सासमा बाढीमा परी ज्यान गुमाउनेको सङ्ख्या 110 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार धेरै मानिसहरू अझै हराइरहेका छन्। ज्यान गुमाउनेहरूमा क्याम्प मिस्टिक नामका क्रिस्चियन बालिकाहरूको ग्रीष्मकालीन शिविरमा 27 बालबालिका र कर्मचारी पनि छन्। अझै 10 बालबालिका र एकजना शिविर परामर्शदाता हराएका खबरमा उल्लेख छ। उनीहरूको खोजीका लागि उद्धारकर्ता खटिएका छन्। अमेरिकी मौसम सेवामा भएको बजेट कटौतीलाई यो घटनासँग जोडेर अमेरिकी सरकारको आलोचना भइरहेको छ। तर व्हाइट हाउसले आलोचनालाई स्वीकृत गर्दै यस घटनालाई प्राकृतिक प्रकोप भनेको छ।
दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले साउनमा पशुपतिनाथको दर्शनमा आउने भक्तजनका लागि महाशिवरात्रिकै जस्तो व्यवस्थापन गर्ने तयारी गरेको छ। साउनमा पशुपति क्षेत्रमा भक्तजनहरूको धेरै भिड लाग्ने गर्छ। साउन महिनाको पनि सोमबार र शनिबार धेरै भक्तजन पशुपति मन्दिरमा दर्शन एवं पूजा आराधनाका लागि आउने गर्छन्। यस महिनामा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद सदस्यलाई पनि अनुगमन खटाउने गरी तयारी गर्न लागि निमित्त संसदीय सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल रेत्रजोगका पदाधिकारी एवं कार्यसमिति सदस्यहरूको अन्तर्क्रियामा उहाँले साउनदेखि नै पशुपति क्षेत्रमा समाचार सङ्कलनका लागि आउने पत्रकार एवं सरकारकर्मीका लागि भिडियो सेन्टरको सुरुवात गरिने प्रतिबद्धता जनाउनुभयो। साउनको सोमबार र शनिबार हरितालिका तीज, बाला चतुर्दशी, महाशिवरात्रि, विक्रम संवतको नयाँ वर्ष वैशाख 1 गते, अक्षय तृतीया लगायतका पूर्व अवसरमा पशुपति क्षेत्रमा लाखौं भक्तजन दर्शन एवं पूजाआजाका लागि आउने गर्छन्। त्यस बेलामा पशुपति क्षेत्रमा समाचार सङ्कलनमा समस्या हुने गरेको छ। विश्वका दैनिक सनातन हिन्दू धर्मावलम्बीको अवस्थाको केन्द्र एवं राष्ट्रियताका रूपमा रहेको पशुपति क्षेत्रलाई थप व्यवस्थित बनाउन यसो गरिएको हो। कोषको कर्मचारी नियमावली छिटो ल्याउन पहल गर्न पनि नियमित संसदीय बीच जोशीको प्रतिबद्धता छ। नियमावली अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अर्थ मन्त्रालयमा पुगेको हो। लामो समयदेखि बढुवा नहुँदा कर्मचारी निराशा भएकाले केही महिनामै विज्ञापन गर्ने गरी तयारी गरिएको जानकारी पनि उहाँले दिनुभयो। पशुपति क्षेत्र विकास कोष ऐनलाई संशोधनका लागि पनि पहल गरिने उहाँको प्रतिबद्धता छ। कोषको सूचना प्रविधिका विभिन्न माध्यमलाई प्रभावकारी बनाउँदै नागरिक एम मार्फत सेवा दिने तयारी पनि गरेको सदस्य बीज जोशीले बताउनुभयो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले बजेट ल्याउने प्रक्रियामा सहभागी हुन सबैलाई जनप्रतिनिधिलाई अपिल गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उपमेयर डंगोलले वातावरण निग्रहण नभई सम्हालेर आवेग र उत्तेजनामा नभई संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बन्न अपिल गर्नुभएको हो। उहाँले बजेट ल्याउने वातावरण बनाउन मेयर बालेन्द्र शाहसँग भेटेर अनुरोध गरेको पनि उल्लेख गर्नुभएको छ। मेयर बालेन्द्र शाह र प्रमुख कार्यकारी अधिकृत बीचको असमझदारीका कारण काठमाडौँ महानगरपालिकाको अझै आउँदो आर्थिक वर्षको बजेट ल्याइएको छैन। संवैधानिक अवस्था अनुसार पालिकाहरूले असार 10 गतेभित्र कार्यपालिकामा बजेट पेश गरिसक्नुपर्छ। हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि मेयर शाहलाई बोलाएर बजेट बारेमा चासो राख्नु भएको थियो। दर्शकवृन्द, अब सुनौ आजको अन्तिम समाचार। सुनचाँदी व्यवसायीहरूको आन्दोलनका कारण देशभर सुनचाँदीको कारोबार रोकिएको छ। आउँदो आर्थिक वर्षको बजेट मार्फत सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाइएको 13% मूल्य अभिवृद्धि कर भ्याट हटाउनु पर्ने माग गर्दै व्यवसायीहरूले आन्दोलन गरेका हुन्। नेपाल सुनचाँदी व्यवसायी सङ्घले गएको बिहिबारपछि सुनचाँदीको मूल्य सार्वजनिक समेत गरेको छैन। नेपाली बजारका लागि सुनचाँदीको मूल्य तोक्ने अधिकार नेपाल सुनचाँदी व्यवसायी महासङ्घको छ। मूल्य सार्वजनिक नै नभएपछि कारोबार ठप्प रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घले संयुक्त रूपमा आउँदो शुक्रबार अर्थात् 27 गतेसम्मका लागि विरोधका कार्यक्रम घोषणा गरेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशका यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो भिडियोलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,